यहाँ कति कति हुँदो जाला अब यो अम्बादेखि वडाको कारण बन्नलाई।
गर्ने पनि होइन, पूजा उसले डिग्रीकै चाहिँ हैसियत खोजिरहेको छ।
इतिहासमा हामीले हाम्रो कमजोरी कहिल्यै स्वीकार गरेको छैन। वीर बलभद्र खुकुरी घुमायो, मुला काटे जस्तो शत्रु काटेर देश बचायो, त्यत्रो देश दुईटै बुवा गुमो हारेर के भन्नुपर्छ पर्दैन आउने पुस्तालाई, ओहो हाम्रो त यत्रो देश हामी त हारेछौँ। अनि पो उसले मेहनत गर्छ त। दोस्रो विश्वयुद्ध पछाडि जापानले मेहनत गरेर कहाँ पुग्यो? आफूले आफ्नो गल्ती स्वीकार गर, हार स्वीकार गर। हामी त जहिले पनि घमण्डी क्या, र त्यसकै प्रतिबिम्ब पार्टीमा पनि क्या, मेरो गरले गरेको जम्मै राम्रो, उसकोले गरेको जम्मै नराम्रो।
बहादुर। नेपालको लुगा जति फुलाइसक्यो अन्तर्राष्ट्रियले, ऊ बहादुरको बहादुर छ, देख्दैन आफ्नो लुगा कति फुल।
छोराले यो तिहार पछाडि ल्याउँछ मान्छे।
त्यो माथिल्लो टारबारी चाहिँ के हो?
त्यहाँ चाहिँ बौद्ध गुम्बा बनाउने, यहाँ चाहिँ
35 रोपनी जग्गा छ हजुर।
पर्यो, पछि कमाएर दिन्छ।
खै दिन्छ कि भए दिइहाल्ने हुन्छ त्यो होइन।
यहाँ गर्नुहोस् है, त्यही हो मेरो नम्बर, अर्को नम्बर छैन। फोन अफ छ भने पनि भोलिपल्ट गर्नु, उठेन भने पनि फेरि गर्नु है।
ए हुन्छ हुन्छ हुन्छ। तपाईँको उठ्नु भने अब होइन, तपाईँको हुन्छ नि।
तर फेरि होइन। ल, राजनीतिमा लागेर पैसा कमाउँछु भनेर पनि मान्छेहरू राजनीतिमा लाग्छन्, त्यो गलत कुरा हो।
यो सबै चिन्चै खाना होस् न। खानाहरू चाहिँ यसो लगाइदिनु गर्नु पऱ्यो नि त होइन, खानामा काटेको। र कुन चाहिँ दोकानमा चिन्छ भनिदिनु पऱ्यो मान्छे कसलाई बोलाउनु।
मरे मरे अनि त्यहाँ चारजना छ छोक्री स्कुल सानो जानुभएको छ।
नानीहरू चाहिँ खोइ नानीहरू
यहाँ ढुङ्गामुढा हो त त्यो ठिकै जेठको महिनामा उहीँ भाइहरूले काठ उता उता गरेर दियो।
किन?
अनि यहाँ झन् झनै कोक्रेको यो घर बनाउँदा।
अघि यहाँ आउनु बित्तिकै एकजना साथीले भन्नुभएको थियो, तपाईँ यहाँ आइपुग्नुभयो, तपाईँलाई हामीले के उपहार दिने? अनि मैले भने तपाईँहरूको यति न्यानो स्वागत र यति भव्य सम्मान नै मेरो निम्ति सगरमाथा जत्तिकै, आकाश धरती जत्तिकै ठुलो उपहार भएको छ। अन्य उपहारको अपेक्षा मैले गरेको छुइनँ, तपाईँहरूको माया नै मेरो निम्ति उपहार हो भनेर मैले भनेको थिएँ। याम उधौलीको छ, यात्रा चाहिँ हाम्रो उभौलीको रह्यो। यो उधौलीमा माछाहरू पनि जाडोको कारणले उधो जान्छ अरे र उधौली भनिएको अरे। माथि हिमालतिर गएको चराहरू पनि जाडो छलाउनको निम्ति लहरै उड्दै उड्दै बङ्गालको खाडीतिर झर्छन् अरे। सारा पशु पक्षीहरू, अझ यसो भनौँ माथि माथि चढ्ने चौडीहरू पनि यो हिउँदो याम उधौलीसँगै बिस्तारै तलतिर गोठहरू सारिन्छ। तर हाम्रो यात्रा चाहिँ हामीले उभौली उभो यात्रा हामीले गर्दै यहाँ आएका छौँ। जहिले पनि यहाँ आउँदा म आफू दुखी हुन्छु, यस कारणले धेरै भारी मनमा कोसेलीहरू खुसीहरू म तपाईँलाई बोकेर भेट्न आउँछु, तर यो स्वर चाहिँ चोखो कहिले ल्याइ पुर्याउनु मैले यहाँ पाइनँ। मेरो घाँटी भोजपुरको तल्लो छेउबाट बोल्दै बोल्दै आउँदा, धुलो चिसो खप्दै आउँदा तपाईँहरूसँग आएर मेरो सफा र नदुख्ने घाँटीले कहिले पनि बोल्न पाइनँ, मेरो कुरा राख्न पाइनँ। जहिले पनि मलाई यही गुनासो यही खड्किरहन्छ।
अब यो उभौलीको यात्रामा भोजपुर जिल्लाको अन्तिम मानव बस्ती हो। मैले अहिले जीपीएसमा हेरेँ, मोबाइलमा 2330 फिट अग्लो ठाउँमा हामी आइपुगेछौँ। 2330 फिट अग्लो यो उचाइमा आइपुगेर सबै हाम्रा टिमका साथीहरूले निथार पथार कुरा राख्नु भएको छ। कुरा मात्रै राख्नु भएको छैन, यो टिमकै शिर उहाँहरूले उठाउनु भएको छ। र आज हामीले यो कार्यक्रमलाई यहाँ अन्त गरेर फेरि हामी उधै लाग्नेछौँ। हामी उधै लागे पनि तपाईँहरूको मन, तपाईँहरूको माया, तपाईँहरूको विश्वासलाई हाम्रो मनभरि यो मङ्सिरमा खेतभरि धान झुलेको छ। तपाईँहरूसँग आइपुग्दाखेरि हाम्रो पनि छातीभरि माया तपाईँहरूको झुलेको छ। तपाईँहरूको माया बोकेर हामी फर्किनेछौँ। साल्पा राजा साल्पा रानी भन्छ यहाँ माथिको धामलाई। यो नेपालको पूर्व पश्चिम प्रख्यात र स्थापित छ, जसको शिरमा सिलिचुङ छ। सिलिचुङ र साल्पाको काखमा यो मनोरम प्रकृतिको अन्जुलीमाथि यो बस्ती छ। यहाँ केही छैन कमी। माथि हेर्दा सफा निलो आकाश, वसन्त ऋतु आएपछि चिमल र चापको सुगन्ध, लाली गुराँसकोले पाखै रङ्गिने चमत्कारिक फुलहरू, प्रकृतिको सङ्गीत, यति चोखो खोलाको बीचमा तपाईँहरू बस्नु भएको छ। अब तपाईँहरूको मन पनि त्यस्तै पवित्र छ भनेर अघि साथीहरूले भनिसक्नुभयो र उहाँले नै धेरै कुरा बोल्नुहुन्छ भन्दै मेरो थाप्लोमाथि भारी बिसाएर उहाँहरू बिदा भइसक्नु भएको छ। उहाँहरूले बोलिसकेपछि मेरो धेरै कुरा छैन। उहाँहरूले एउटा खाली कागजमा शब्दद्वारा लेखिएको कुराहरूलाई मैले ह्रस्व दीर्घ मिलाउनु पनि छैन। मभन्दा बाठा टाठा पढे लेखेका इन्जिनियरहरू पनि सुनिहाल्नुभयो, युवा नेता पूर्व शिक्षकहरूले नै बोलिसकेपछि मैले के नै पो ह्रस्व दीर्घ मिलाउनु छ र। अब म तपाईँहरूलाई काठमाडौँबाट भेटघाटको सिलसिला मिलाएर यत्रो कोरोनाको महामारीमा म यहाँ आइपुगेको छु। एक वर्षमा एकचोटि आउँछु भनेर मैले तपाईँहरूसँग यही ग्राउन्डमा बाचा पनि बाँधेको थिएँ। त्यो बाचादेखि म विचलित भएको छुइनँ, फेरि म अर्को वर्ष पनि आउनेछु। अब सबै तपाईँहरूको घर घरमा मलाई आउने मन थियो, तर त्यो सम्भव छैन। दुधकोशी र अरुणको तीरदेखि साल्पा माथि सिलिचुङको शिरसम्म मेरो निर्वाचन क्षेत्र पर्छ। त्यसकारणले म सबै ठाउँमा पुग्नुपर्छ। जुन औला काटे पनि उत्तिकै दुख्छ भने जस्तै च्याक्सिलामा घटना घट्दा पनि मलाई उत्तिकै दुख्छ, हसनपुर र दुङमानामा घटना घट्दा पनि मलाई उत्तिकै दुख्छ र दुख्नु पनि पर्छ। त्यसकारणले म तपाईँहरूको घर घरमा जानु त सकिनँ। यो स्कुलको प्राङ्गणमा आज हाम्रो निम्तो थियो, जे जति तपाईँहरू आइपुग्नुभयो, सबै आउनुभयो या भएन मेरो तर्फबाट गल्ती छैन। तपाईँहरूले नै नभ्याएर आउनु भएको नभएको हो भने घर घरमा समाचार पुर्याइदिनुहोस्। सुदन किराँतीको भारी भारी सम्झना, नमस्कार र टसिरले छ अरे भनेर। अब यो कस्तो खालको नियम हुँदो रहेछ, उज्यालो चाहिँ हिमालबाट माथिबाट हुँदो रहेछ, विकास चाहिँ तलबाट हुँदो रहेछ। घर बनायो सबभन्दा पहिला जग खन्नुपर्छ। च्याक्सिलामा गाडी ल्याउने भनेर के गर्नु, अरुणमा पुल त हाल्नै पर्दो रहेछ। तपाईँहरूको पीडाले दुख्छ हामीलाई। हिमालमा हिमपात पर्दाखेरि तराईको छाती दुख्छ कि दुख्दैन, मधेसमा डुबान हुँदाखेरि हिमालको छाती दुख्छ कि दुख्दैन, त्यो प्रकृतिको कुरा हो। तर भोजपुर जिल्लाका मात्रै नभएर सारा नेपाली जनताहरूले, विश्व मानव समुदायले दुःख पाएको सुन्दाखेरि देख्दाखेरि हामी मानव भएको नाताले हाम्रो छाती चाहिँ दुख्छ।
तल बेसीमा भन्दा उज्यालो छिटो साल्पामा हुँदो रहेछ, सिलिचुङमा हुँदो रहेछ, घाम पनि माथिबाटै आउँदो रहेछ। तर विकास चाहिँ तलबाट आउँदो रहेछ। तलबाट विकास पहिला पहिला त एकदमै कछुवाको गतिमा थियो हाम्रो देशको विकास। जति बेला यो देशमा राजा थियो, पञ्चायती व्यवस्था थियो, तिनीहरू दौरा सुरुवाल लगाएर घोडा चढेर गाउँमा हिँड्थे र गाउँमा हुकुम फरमान जारी गर्थे। यति ठुलो लडाइँबाट नेपालमा राजतन्त्रको अन्त भयो, राजाको छोरा राजै हुने चलन प्रथाको अन्त भयो। त्यो 10 वर्षको जनयुद्धमा आँधीहुरीमा च्याक्सिलाले गरेको योगदान हामी कसैले बिर्सिने कुरा भएन। मलाई लाग्छ च्याक्सिलाको भविष्य राम्रो छ, सबैभन्दा राम्रो छ। मर्नु त हामी छिटै मर्छौँ होला, तर यी नाच्ने भाइ बहिनीहरूले र साना साना भाइ बहिनीहरूले सुनिराख्नुहोस्, च्याक्सिलाको जतिको भविष्य भोजपुरमा कसैको राम्रो छैन, तर पर्खिनु सक्नुपर्छ। समय पनि फेसन जस्तै रहेछ। उहिले उहिले हाम्रो बाबुबाजेहरू तन्नेरी हुँदाखेरि कानभरि कपाल तल तलसम्म पालेर 22 इन्चे गोगो लाउनुहुन्थ्यो, पेन्ट है। 22 इन्चे गोगो भनेको चाहिँ जुत्ता चप्पल केही पनि नदेखिने, यस्तो ग्राउन्डमा हिँड्दाखेरि सबै बढार कुढार गरिदिने, ठुलो पेन, यत्रो ठुलो पेन। अब त्यो जमानामा त्यस्तो पेन आयो। अहिलेको जमानामा ठ्याक्कै उल्टिएर तल त बिडी जत्रो पेन पो आयो, यत्रो तल खुट्टामा। यसो युवाहरूको खुट्टा हेरेर सिन्का जस्तो देखिन्छ, जुत्ता हेरेर यत्रो देखिन्छ, मोमो जत्रो, मोमो जस्तो, मोमोमा सिन्का गाडेको जस्तो। त समयसँगै फेसन बदलिए जस्तै यो विकासको नियम पनि बदलिँदै जानेछ। त्यस कारणले त कार्तिके घाटमा पुल लाग्दैछ। च्याक्सिलामा हामीले हतार हतार बाटो खन्यौँ भने आखिर अरुण नदीले त हामीलाई छेकी त हाल्छ, यत्रो ठुलो इर्खुवा खोलाले हामीलाई छेकी त हाल्छ। सबभन्दा पहिला अरुण नदीमा पुल लाउनुको निम्ति अहिले धमाधम काम भइराखेको छ। अरुण नदी त काटियो, तपाई हाम्रो खोल्सा खाल्सीबाट बगेर गएको पानी धेरै ठुलो छ तल। ताबुटारमा पनि पुल लाउनै पर्छ, गाडी तर्दैन, गाडी तर्नै सक्दैन। त्यहाँ पनि पुल सर्वे भइसकेको छ र ठेक्का गइसकेको छ, त्यहाँ पनि पुल बनाउनै पर्यो। अलिक मासतिर नागदहमा पनि पुल परिसकेको छ है, 2 करोड पैसा आइसकेको छ, पुल परिसकेको छ। अलिक मासतिर थुम्लुङ खोला पनि अब पुल पार्नु पर्नेछ। हामीले यो बाटोमा हेर्दै आयौँ, थुप्रै ठाउँमा बाँसको फड्केहरू, हाम्रो जिन्दगी फड्केमाथि चलिराखेको छ। ती ठाउँहरूमा अब पुल बन्दैछ। म तुरुन्तै फर्केर बेलदोक भन्ने ठाउँमा पुल परेको छ, छिटो नाप्नु जा भनेर म इन्जिनियरलाई भन्ने छु। च्याक्सिला र चिलिमधाप तर्ने पुल पनि बनिँदैछ। यो किन ढिलो भयो, म केन्द्रमा गएर कुरा उठाउने छु। यो कुरा सुदन किराँतीको मात्रै होइन, च्याक्सिला र चिलिमधापको जनताहरूको हो, बाक्सिन्दाको जनताहरूको हो भनेर म गम्भीरताका साथ भन्ने छु। त्यही त हो तपाईँको जनप्रतिनिधि, जसले तपाईँको च्याक्सिलाको कुरा काठमाडौँमा उठाउँछ। तपाईँको म फड्के बनेर, पुल बनेर काम गरिरहनेछु। अब यति पुलहरू लागिसकेपछि हाम्रो बाटो बिस्तारै बिस्तारै यहाँ माथिसम्म आउनेछ। गाडी चढेर घुम्न जाने रहर, टुम्लिङटार सहर सरर हामी जानेछौँ, तर अलिकति समय लाग्नेछ। तर यो गाडी नआउँदा पनि एउटा फाइदा रहेछ। कोरोना गाडी चढेर आयो, कोरोना विदेशबाट प्लेन चढेर आयो, च्याक्सिलामा गाडी पनि छैन, प्लेन पनि छैन, कोरोना पनि छैन। त्यसकारणले गाडी नचल्नुको पनि त्यो फाइदा रहेछ, प्लेन नचल्नुको पनि त्यो फाइदा रहेछ। अघि एउटा साथीले भन्नुभयो र मैले संसदमा पनि भनेको छु, अब स्मार्ट गाउँ सहरको मात्रै कुरा होइन, स्मार्ट गाउँको कुरा गरौँ। हामी एकै ठाउँमा झारप झुरुप बस्ती बनाएर बस्नुभन्दा जुन झुल्केको पनि देखिँदैन, घाम झुल्केको पनि देखिँदैन, बरु यसरी नै गाउँहरू बस्तीहरूको विकास गरौँ। यो ठाउँमा कालो रोड आओस्, राम्रो विद्यालय होस् पढ्ने विद्यार्थीको लागि, बिजुली आओस्, हामीले उत्पादन गरेको चिजहरू बाहिर बेच्नु पाऊँ, अनि यहाँ हस्पिटल होस्, त्यो भयो त स्मार्ट गाउँ। खालि स्मार्ट सहरको कुरा गर्यो, ठुलो ठुलो सहर बनायो, महिना दिनमा महिना मर्छ, अनि घरधनीको भाडा तिरेन भने घरदेखि निकालिदिन्छ। त्यस्तो खालको सहर हामीलाई किन चाहियो? सहरमा त मान्छेहरू कति निर्दयी बस्दो रहेछ। कोरोना लाग्यो, मैले भोजपुरको नागरिकहरू भोक भोकै छु भनेपछि काठमाडौँमा 2.5 महिनामा 40 टन चामल बाँडे, 40 टन। म आफैले किनेर बाँड्नु सक्ने स्थिति थिएन। मैले पाउने तलब एक महिनाको लगाएर मैले सुरु गरेपछि नेपाली मन त हो, ठुलो ठुलो मन भएको मान्छेले यस्तो परिस्थितिमा पनि कसैले 100 बोरा, कसैले 75 बोरा, कसैले 20 बोरा, कसैले एक बोरा पनि सहयोग गरेर 40 टन बाँडे। चामल बाँड्दै जाने सिलसिलामा मैले सबभन्दा पहिला सुत्केरीलाई प्राथमिकता दिएको थिएँ। सुत्केरीहरू खानु नपाएर श्रीमान मजदुरी गर्ने सुत्केरीहरूलाई पहिलो प्राथमिकता मैले बनाएँ, मजदुरहरूलाई बनाएँ, विद्यार्थीलाई बनाएँ, अपाङ्गलाई बनाएको थिएँ। दोभानेको पनि केही मित्रहरू मैले भेटेको थिएँ। अहिले तल खोलामा आउँदाखेरि एकजना नानी पनि भेटेँ, उसलाई पनि मैले पुऱ्याएको रहेछु, त्यहाँ चिनजान भयो। अब त्यतिखेर मैले देखेँ काठमाडौँको निर्दयीपन। तपाईँहरू जस्तै बुढी आमाहरू पुलमा बसिराख्नु भएको थियो। मैले भोजपुरको मान्छेलाई चामल पुऱ्याउनु गएको थिएँ। उनीहरूले भन्यो, हामीले पनि पाउँदिनौँ, हामीले पनि नखाएको 3 दिन भयो, हाम्रो घर सिन्धुपाल्चोकको नानी, उहाँले भन्नुभयो। मैले भने के गर्नुहुन्छ भन्दा होटलमा भाँडा माझ्छौँ, तर हाम्रो मालिकले हामीलाई निकालिदियो एक महिना अगाडिदेखि। अनि यहाँ किन आउनुभएको त भन्दा कसैले राहत बाँड्छ कि भनेर आएको। त्यो चरा मुसा पनि सडकमा मान्छे थिएन लकडाउनमा, ती दुई आमा थिए। मसँग 5 बोरा चामल थियो र मैले भने लु मेरै आमा जस्तो तपाईँहरू हुनुहुँदो रहेछ, कति लानुहुन्छ गाडीबाट झिकेर लानुहोस् बोकेर मैले भने। तर उहाँहरू कस्तो इमान्दारी, गरिबसँगै हुँदो रहेछ इमान र इज्जत चाहिँ। एक एक बोरा पनि उहाँहरूले लानु मान्नु भएन। उहाँहरूले भन्नुभयो, नानी हामी दुईजनाले एक बोरा लान्छौँ र आधी आधी बाँड्छौँ। किन दुई बोरा लानुहुन्न, एक एक बोरा लानुहोस् भन्दा अब यति सकिँदा त लकडाउन खुल्छ होला नि भन्नुभयो। मेरो आँखाबाट आँसु झर्यो। गरिबसँगै इमान, गरिबसँगै इज्जत हुँदो रहेछ। यो कोरोनाको महामारीमा हामी पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। हामी विकासको कुरा गर्छौँ, सडकको कुरा गर्छौँ। सडक ल्याइसके पछाडि हामी के बेच्छौँ भनेर अघि साथीहरूले भनिसके। अब हामीले उत्पादनमा जोड गर्नु पर्यो। चिलिमढाप र च्याक्सिला बाक्सिन्दाको आलुहरू काठमाडौँ पुग्नु पर्यो, इन्डिया पुग्नु पर्यो र यहाँको कृषकले राम्रो सुविधा कृषिमा पाउनु पर्यो, त्यो पो विकास हो। तर गाडी चाहिँ हामी तलबाट चामल बोकेर ल्याउने, बासमती चामल यहाँ आइपुग्ने या हात्ती छाप चामल आइपुग्ने स्तर अनुसारको हामी किन्छौँ, अनि जाँदाखेरि चाहिँ रित्तै ट्रक फर्काउँछौँ, त्यो विकास होइन। अब अहिले नेपालको प्रचलन कस्तो भयो भने बजार जाँदाखेरि उल्का भएर जाने पैसा बोकेर किनमेल गरेर गह्रौँ भारी बोकेर आउने। अब त्यसलाई उल्टाउनु पर्छ। नेपालमा जाँदाखेरि गह्रौँ भारी बोकेर आलुको जाने, आउँदाखेरि हलुङ गोजीमा पैसा बोकेर आउने, यतातिर हामी जानु पर्यो। अहिले त के छ भने अरबमा छोराछोरी छन्, पैसा पठाउँछन्, गोजीमा हलुङ बोकेर गयो, आउँदा भारी गह्रौँ हुन्छ। त्यसकारणले अब हाम्रो सामान उत्पादन गरौँ बोकेर जाने र हलौँ भएर फर्किने त्यो व्यवस्था मात्रै साँच्चै जनताको व्यवस्था हो। हिजो त च्याक्सिलाको जनताहरू, मैले तल सुने, च्याक्सिलाको जनताहरू हिजो धरानको मासतिर भित्तामा फुस्रे क्याम्प छ, फुस्रे क्याम्पमा नुन बोक्नु जान्थे अरे। तर कमसेकम आज 5 महिना 6 महिना भए पनि फेदीसम्म ट्र्याक्टर आउँदैछ, नुन तेल बोक्दैछ, विकास बिस्तारै बिस्तारै हामीलाई भेट्नु आउँदैछ। त्यसो भएको हुनाले तपाईँ हामीसँग यति ठुलो सम्भावना छ, अपराम्पार भन्छ क्या, अपराम्पार सम्भावना छ। अब मलाई त के लाग्छ भने यो माथिको डाँडाबाट गाडी उँभो पठाइदिने, त्यहाँबाट स्वाट्ट एउटा शाखा यहाँ झार्ने, यो बाटोलाई चाहिँ राम्रो पैदल मार्ग बनाउने, प्रत्येक 500 मिटरमा एउटा टी हाउस बनाउने हाम्रै प्रकृतिको, प्रत्येक 1 किलोमिटरमा खानै बस्ने सहितको व्यवस्था गर्ने, कफी हाउसहरू बनाउने, राम्रो राम्रो अघि हाम्रो शेर्पा ड्रेस लगाएको छोरीचेलीले नमस्कार गरेर स्वागत गर्ने, मान्छे खुसी। तल आउने गेट बनाएर त्यही 500 रुपियाँमा टिकट कटाउने, यो खोलैभरि ट्राउट माछा पाल्ने, अन्तर्राष्ट्रिय बजारमा यसको तपाईँको विज्ञापन गर्ने। अनि यिनीहरूलाई परबाट आउने मान्छेलाई प्रत्येक ठाउँमा भुलाएर तिनको पैसा चाहिँ खरानी बनाउने, नचाउने, गाउनु लाउने, सुँगुर काट्ने, कुखुरा काट्ने, पोल्ने बनाउने, मादल बजाउने, ठाउँ ठाउँमा तपाईँको स्विमिङ पुलहरू बनाउने, होइन? अनि त्यहाँ लेखिदिने, तपाईँहरू अब च्याक्सिला पुग्नुको निम्ति यति मिटर हिँड्नुपर्छ, यति घन्टा लाग्छ। प्रत्येक 100 मिटरमा धारा राखिदिने, मैला कहीँ फ्याँक्नु नदिने, डस्टबिनहरू राखिदिने। यहाँको वन जङ्गलमा जडीबुटी पाउँछ, जताततै हातमा हाल्नु होला, माग्न सक्छ भनेर अलिक हाउगुजी पनि बनाउने। भिरमौरीको मौरी भनेर मौरीको बट्टा बट्टामा तपाईँको चाहिँ मह राखेर महहरू बेच्ने। अनि तपाईँको चाहिँ क्याम्प फायर, राति आगो ताप्ने बनाउने, आगो तापेर मादल बजाएर रोदी गाउने, कतै शेर्पाको, कतै राईको, कतै सङ्गिनी, कतै बालाम नचाउने, मान्छेको पैसा सोहा नागा बनाएर फर्काउने। अनि यसो गर्दै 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 माथि पुर्याउने। यहाँ आइपुगेपछि अब सिलिचिङ पुग्नु यति मिटर माथि छ, तपाईँ अहिले यो हाइटमा हुनुहुन्छ भनेर लेखिदिने, कति राम्रो हुन्थ्यो। तर अहिले हामीलाई गाडी चाहिएको छ, यसो भन्दा सुदन किराँतीसँग रिस उठ्ला, गाडी त ल्याउनै पर्छ। यहाँ माथि अन्जिङ्गार थियो अरे, त्यो अन्जिङ्गार चाहिँ ले चाहिँ बाख्रा खाए अरे, चौरी खाए अरे, मान्छे खाए अरे। यहाँ माथि कता बिजुवा गएर उसले मन्त्र लगाएर आँखा फुटाइदिएछ अरे। अनि त्यो अन्जिङ्गार चाहिँ कहाँ लिएर तपाईँको चाहिँ झर्दाखेरि त्यहाँ माथि चौरीमा अजिङ्गार घुमे जस्तो पानी घुमेको छ अरे। त्यो पनि मलाई हेर्ने रहर छ। यही कुरालाई संसारमा हामीले विज्ञापन गर्नु सक्यौँ भने कति मान्छे आउँथे। अनि यो खोला खोला अन्जिगार झरेर उहाँ सुर्तीबारीमा ढुङ्गै छेडेर गएछ अरे अन्जिगार। यहाँ कति 9वटा कि 12वटा पोखरी, 9वटा पोखरी, 9वटा पोखरी प्रकृतिले स्वागत गर्छ। यहाँ रातै रातै फुल्छ चाँप, सेतै फुल्छ लाली गुराँस। यहाँ माथिको तपाईँको चाहिँ एउटा के भन्ने चौरी छ, जङ्गलको बिच धाप भन्ने एउटा चौरी छ। त्यहाँ बसेर मैले गत साल मकै खाएको थिएँ, पानी खाएको थिएँ। त्यहाँ चाहिँ क्याम्प बनाउने, क्याम्पिङ गरिदिने, सुँगुरहरू पोल्नु पाउने, नाचगान गर्ने, मान्छेहरू तातीका ताती आउँथे, सातौँ दिन बसेर जान्थे। हामीसँग पैसै पैसा हुन्थ्यो। पैसा त बुद्धिले कमाउने हो, पैसा बुद्धिले कमाउने हो। अहिलेको जमाना भनेको बुद्धि बेचेर धनी हुने जमाना हो। व्यापार भनेको पनि मान्छेलाई खुसी बनाएर लुट्नु नै रहेछ क्या। अनि मैले त्यतिखेर सोचेको थिएँ, राम्रो घर साल्पा पोखरीमा बनाउनु, अनि सिँढी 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 बनाउँदै लानु, प्रत्येक 100 मिटरमा एउटा धारा राखिदिनु, अनि तपाईँको मैलाहरू तपाईँको चाहिँ फ्याँक्ने ठाउँ राखिदिनु र लेखिदिनु, तपाईँ अहिले यति हाइटमा हुनुहुन्छ, होसियार चढ्नुहोला भन्ने। त्योभन्दा तल तपाईँको घरमा चाहिँ एउटा अनामी राखिदिने, प्रेसर यसो नाप्नु लाउने, एउटा यतै बनाएको जुस या अलिकति मही होइन, बेच्नु त छ, र अलिकति यो च्याक्सिलामा भुटेको मकै लगाइदिने, 100 रुपियाँ लिने के त्यो प्रेसर नापेर। कमजोरी मान्छेलाई नपठाउने, ढल्नु पनि त सक्छ। हेलो। अनि त्यसो गर्दै गर्दै सिलिचुङ पुर्याउने, प्रत्येक ढुङ्गाहरूलाई देउताको नाम दिने, हरेक ढुङ्गामा तपाईँको दर्शन गर्नु लगाउने, हरेक ढुङ्गामा पाती र भेटी चढाउनु लगाउने, पैसै पैसा छ यहाँ। त्यस कारणले जमाना उल्टिएर आउँछ। हामी मरे पनि हाम्रो छोराछोरीले यी कुराहरू भेट्छ नै। सम्भवतः तपाईँ हामी बाँच्दै हामीले भेट्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो देश सानो छ, सुनको थाल छ हामीसँग, तर अहिलेसम्म हामीले आँसु पियौँ के सुनको थालमा। सुनको थालमा खिर खानु पाएको भए मजा हुन्थ्यो। थाल मात्रै सुनको भएको देशमा जन्मियौँ, हेलो, जन्मियौँ, तर आँसु पियौँ अहिलेसम्म। तर यो व्यवस्था अब बिस्तारै हट्दै जानेछ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु।
अन्तिममा तपाईहरूलाई हामी आइ नै हाल्यौँ, हामी सबैको तर्फबाट एउटा उपहार चाहिँ छोडेरै जानु पर्यो। त्यो चाहिँ उपहार त यी सबै उपहारहरू हुन्, आउँदैछ मैले भने, तर एउटा तत्कालै एउटा उपहार पठाइदिनु पर्यो। तर त्यो चाहिँ यस्तै नहोस्, गाह्रो राम्रो होस्। हामी जहिले पनि कार्यक्रम गर्नुपर्ने स्कुलमा तपाईँहरूले म एउटा सामुदायिक भवन बनाउनुको निम्ति यहाँदेखि फर्केपछि 10 लाख रुपियाँ पैसा पठाइदिनेछु। यहीँको काठपात प्रयोग गरेर यहाँ तल बनिएको भूकम्पको घर जस्तै गाह्रो मिलेको र कुर्सी टेबल ओडाले हालिदिनु होला आगुन, र टोइलेट, त्यहाँ टोइलेट चाहिन्छ, टोइलेटको लागि चाहिँ म गाउँपालिकालाई भन्नेछु छुट्टै। तपाईँहरूको निम्ति हामी सबैको तर्फबाट उपहार स्वरूप 10 लाख रुपियाँ पैसा यही मङ्सिर महिनामा पर्ने गरी म पठाइदिने बाचा गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।